आफ्नो सुटिङलाई छोडी छोडी आएर चाहिँ तपाईँ के प्रश्न सोध्ने तरिका हो तपाईँको? अलि हुन्छ नि कलाकारहरूसँग अलिकति सोध्ने तरिका तपाईँको। तपाईँ मिडिया लाइनको भन्दैमा
होइन दाइ, म भेट्न आइसकेपछि हजुरलाई मैले नराम्रो प्रश्न गरेको छैन। हजुरको वेट कति छ भन्दा तपाईँ त्यसरी एग्रेसिभमा आउनु भएन नि त दाइ।
तपाईँहरूलाई उत्तर दिँदै त म हैरान भइसकेँ कि
दाइ तपाईँसँग जे छ होइन, हैरान हुनुभयो होला, तर मसँग त अहिलेसम्म कुराकानी गर्नुभएको थिएन नि त हजुरले। मैले पहिलोचोटि तपाईँलाई प्रश्न गर्न पाउने कि नपाउने?
होइन। तपाईँले त्यो वेटको कुरा झिक्नुभयो, म आफ्नो वेट बारेमा आफ्नो उमेरमा म बताउन चाहँदैन।
होइन, अब के हजुरले, होइन ठिक छ, के अब यो सोच्नुहोस् अलिकति मेरो ज्यान ठुलो छ, म अलिकति बलियो छु भनेर हामी दुब्लो पातलो भएर हेप्न खोज्नु भएको भने भाइ मैले हेपेकै हो भन्नुहोस्, होइन भने त्यसो धाक नलगाउँदा हुन्छ दाइ।
तपाईँहरू त्यो चाहिँ मैले त्यस्तो धाक दिएको होइन भाइलाई।
हजुरलाई मैले राम्रोसँग बोल्दाखेरि अब हजुर बोल्न चाहन्न भन्नुहुन्छ, अब योभन्दा बढी मैले के भनौँ त? उहाँको भिडियो अब खिच्नलाई भनेर हामी उहाँबाट दुःख गरेर यहाँसम्म आयौँ, भिजेर आयौँ, अब उहाँ हामीसँग बोल्न चाहनुहुन्न। टाइम्स खबर नेपाल हेरेर बस्नुहुने नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज हामी पोखरामा छौँ। पोखरामा आइसकेपछि एउटा यस्तो व्यक्तिसँग तपाईँको भेटवार्ता गराउँदैछौँ। सायदै तपाईँले देखिसक्नु भएको होला, धेरै ठाउँमा पनि देख्नुभयो होला, टिकटकमा पनि एक्टिभै हुनुहुन्छ, फिल्ममा अनि सिरियलहरूमा पनि धेरै ठाउँमा देखिसक्नुभयो होला, अथवा पोखराकै लोकल बासिन्दा हुनुहुन्छ भने यताउता जाँदाखेरि देख्नुभएकै होला। तर हाम्रो लागि दाई एकदमै विशेष हुनुहुन्छ। आज हामीले दाईसँग कुराकानी गर्नको लागि भनेर काठमाडौँबाट पोखरासम्म आइसकेपछि हामीले मिङ दाईलाई नभेटेर जाने त कुरै भएन। आज मेरो साथमा एकदमै खतरनाक, देख्दै डरलाग्दो, नजिक नजिक बस्न पनि मलाई डर लागिरहेछ, दाईले केही पो गर्ने हो कि, अलिकति यताउता हल्लिँदा नि म खस्ने हो कि भन्ने डर लागिरहेछ। म सिधै ढिलो नगरेर दाईलाई स्वागत गर्छु। दाईहरूलाई स्वागत छ।
ल भाइहरूलाई पनि नमस्कार, तपाईँहरू सम्पूर्ण टिमलाई है नमस्कार। हजुरले यति दुःख गरेर पानीको यो मौसमको पनि परवाह नगरिकन होइन त्यत्रो दुःख कष्ट गरेर हामीलाई भेट्न आउनुभयो, त्योभन्दा ठुलो अरू कुरा के हुनसक्छ।
हजुर,
एकदम खुसी छु। अनि यो जति पनि यो हाम्रो टाइम खबर नेपाल, अर्को कुरा पुन्टे होइन अनलाइन अनि सम्पूर्ण मिडियाका साथीहरूलाई चाहिँ म यसै मार्फत धेरै धन्यवाद नमस्कार गर्न चाहन्छु।
पुन्टी अनलाइन, धेरै धेरै धन्यवाद। एकदमै एकदम दाइ, मैले त सुरुमा भने हजुरलाई तलदेखि एकचोटि देखाउन मिल्छ भने दाइलाई साट्ट देखाइदिनु होला। हाइट त दाइलाई अहिले हामीले यहाँ कभर गर्न सक्दैनौँ, किनकि पोखरामा पानी परेर हामीले एउटा कोठामा मात्रै गरिरहेका छौँ। यहाँबाट हेर्दाखेरि दाइ डर लाग्दै हुनुहुन्छ के, एकदमै ठुलो। दाइ हजुरको हाइट कति छ भन्नु त?
6 बढी छ।
6 फिटभन्दा बढी छ। अनि हजुरको तौल कति छ, वेट?
तौल त पहिला त म जिम सिम गर्थेँ, 130-35 थिएँ, अहिले चाहिँ अलिक छैन। अहिले अब डक्टरले अलि हेल्थमा अलिकति प्रब्लम देखेर नगर्नु भनेकोले छोडेर अहिले चाहिँ अलिक कम होला।
अहिले लगभग अनुमानित
खै कति छ अहिले जोखिया छैन।
120सम्म त हुनुहुन्छ होला। दाइ यत्रो ज्यान, यति ठुलो ज्यानलाई सम्हाल्न कति गाह्रो हुन्छ?
त्यस्तो खासै छैन, ठिक छ एकदम।
गाह्रो हुँदैन। कपाल पनि एकदमै हेयर स्टाइल खतरा बनाउनु भयो, यता धर्का पनि हान्नु भएको रहेछ, अनि यो हातभरि औँठी लगाउनु भएको छ, यो लगाउनु भएको छ। दाइ यसको रहस्य के हो र कसरी लगाउनु पुग्नु भयो यो चाहिँ भनिदिनु न।
यो म चाहिँ अरू मान्छेभन्दा अलिकति फरक युनिक देख्न चाहने, अनि फिल्मतिर मुभीतिर सिरियलतिर अब जता जे भयो भने त्यहाँ चाहिँ अरू कलाकारभन्दा अलिकति छुट्टै होइन एक्स्ट्रा देख्यौँ भन्ने त्यो मन विचारले गर्दा पनि यो अब गरेको अब
अरूभन्दा एक्स्ट्रा देख्ने यो लगाउनु भएको। त यो मतलब यति भारी ओइटी होला, यो पनि गरुङ्गो होला, हाम्रो लागि त अब गरुङ्गो हुन्छ, हजुरलाई त हल्कै लाग्छ होला। यो लगाएर बसिरहँदा अप्ठ्यारो लाग्दैन? अहिले त बानी परिसक्यो होला कि लाग्दैन?
होइन, अप्ठ्यारो लाग्दैन, सजिलो छ। मान्छेले बाहिर हेर्दा ओहो कति अप्ठ्यारो भयो होला के भयो जस्तो लाग्यो।
औँठी एकचोटि माथि दुईवटा हात यसरी देखाइदिनु त हाम्रो दर्शकहरूलाई। ल हेर्नु न, औँठी पनि यति ठुल्ठुलो छ, अनि यो सबै लगाउनु भएको छ, ब्रासलेटदेखि लिएर ओभरकोटमा, पेन्ट सुजमा त झन् खत्रै देख्नुहुन्छ। अहिले हामीले अगाडिको फुटेजमा पनि हेरौँला, त्यो पनि भन्न चाहेँ मैले। दाइ अब कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि हजुर हिँड्दाखेरि एक्कासी कोही हजुरलाई देखेर अलिकति आत्तिएको जस्तो, डराएको जस्तो त्यस्तो पाउनु भएको छ हजुरले हिँड्दाखेरि?
धेरैचोटि बाँच्छु।
धेरैचोटि। कुनै एउटा केही रमाइलो घटना याद आउँछ त्यो हजुरको लागि याद गर्न सक्नुहुन्छ?
अस्ति यो अब माघे साँगति पुस ए माघे गते यो ढुङ्गे साँगो मेलामा गएको थिएँ।
मागेको
हाम्रो सुबिन भाइले पनि लाने भयो, अब उसको ऊ बिजी भयो होला भेट्न सकेन। त्यहाँ चाहिँ मान्छेहरू विशेष गरी केटीहरू चाहिँ अब
अब
भन्ने त्यस्तोहरू, कति अरू पुरुषहरू पनि बाफ्रे के हो यस्तो, अनि त्यस्तोहरू चाहिँ गर्दा चाहिँ मैले त्यो देखिरहेको
त्यो देख्नु भएको थियो। त्यसले आपोए भनेर भन्ने बित्तिकै मलाई एउटा ऊ आयो कि मतलब हजुरको एउटा एक्टिङ हामी हेर्न चाहन्छौँ अलिकति कडा रूपमा, हजुरको एउटा कुनै फिल्मको डायलग अथवा कुनै।
थोरै म दाइलाई प्रसङ्ग दिएँ जुन एक्टिङको चाहिँ होइन, हिमेशले चाहिँ यति बेला चाहिँ तपाईँलाई नराम्रो प्रश्न गर्यो, तपाईँ त्यो प्रश्नको सामनै गर्न उत्तरै दिन चाहनुहुन्न।
थिएँ।
अब दुईजनाले चाहिँ भनौँ न हिमेश र तपाईँले चाहिँ यो मा चाहिँ एक्टिङ गर्नु पऱ्यो दाइ, तपाईँले चाहिँ त्यो प्रश्नको एन्सर दिन्न भन्ने तरिकाले अलिकति थर्काको पाराले भनौँ न, तिमी तपाईँ पनि शब्द नभए तँको शब्द, तपाईँले तँको शब्द प्रयोग गर्नु होला। त्यसरी हिमेशले चाहिँ भनौँ न दाइलाई चाहिँ अलिकति कन्भिन्स गर्न खोजेको, दाइ बोलिदिनुहोस् भनिदिनुहोस् भन्ने टाइपको चाहिँ त्योमा चाहिँ अलिकति थोरै
ओके, हामी तपाईँ र ममा चाहिँ एउटा एक्टिङ उहाँले दिनुभयो एउटा सिन चाहिँ होइन। मैले चाहिँ हजुरलाई बोल्नु न, मसँग कुराकानी गरिदिनु न, हजुरको इन्टरभ्यू दिनु न दिनु भनेर म हजुरलाई कन्भिन्स गर्न खोज्छु। हजुर चाहिँ मलाई इग्नोर गर्नुहोस् कि वास्ता नगर्नुहोस् होइन, यताउता दायाँ बायाँ हजुरले जसरी भन्नुहुन्छ।
दाइको जुन भनौँ न भोइस पनि अलिक कडा रूपमा जानु पऱ्यो, जसले एग्रेसिभ भनौँ न।
एग्रेसिभ साँच्चीकै अहिले यतिखेर रियल हामी सुटिङमा छौँ कि है त। हुन्छ दाइ, रेडी हुनुहुन्छ
ल ल ल ल रेडी।
दाइ? हजुर मसँग थोरै 5 मिनट कुराकानी गरिदिनु न।
म गर्न चाहँदैन।
किन दाइ कुरा गर्नलाई म काठमाडौँबाट हजुरलाई भेट्नलाई पोखरासम्म आइसकेपछि यस्तो भिजेर आएको छौँ, अलिकति थोरै कुराकानी गर्दा हजुरलाई के हुन्छ?
म आफ्नो त्यत्रो आफ्नो सुटिङलाई छोडी छोडी आएर छु। तपाईँ के प्रश्न सोध्ने यो तरिका हो तपाईँको? अलि हुन्छ नि कलाकारहरूसँग अलिकति सोध्ने तरिका तपाईँको। तपाईँ मिडिया लाइनको भन्दैमा आफ्नो जे मन लाग्छ त्यही प्रश्न गरेर तपाईँ।
होइन दाइ, म होइन जे मन लाग्यो त्यही छैन दाइ। मैले हजुरलाई नर्मली भनेको हजुरको वेट यति छ भनेर भन्दा त्यो अलिकति तपाईँलाई गाह्रो लाग्यो होला, तर सबैले जान्न चाहन्छ हजुरले आफ्नो वेट खुलाउन सक्नुहुन्न।
म यो आफ्नो वेट हाइट तपाईँहरूलाई उत्तर दिँदै त म हैरान भइसकेँ।
दाइ तपाईँसँग जे छ होइन, हैरान हुनुभयो होला, तर हामी मसँग त अहिलेसम्म कुराकानी गर्नुभएको थिएन नि त हजुरले। मैले पहिलोचोटि तपाईँलाई प्रश्न गर्न पाउने कि नपाउने?
होइन, तपाईँले त्यो वेटको कुरा झिक्नुभयो, म वेटको
होइन, वेटको कुरा झिक्न नपाउने भन्ने त कहाँ लेखिएको छ? या त तपाईँले मसँग म भेट्न चाहन्न भाइ तिमी जाऊ भनेर भन्नु पऱ्यो, या त भेट्न आइसकेपछि हजुरलाई मैले नराम्रो प्रश्न गरेको छैन, हजुरको वेट कति छ भन्दा तपाईँ त्यसरी एग्रेसिभमा आउनु भएन नि त दाइ। मेरो भनाइ त्यो हो कि।
म आफ्नो वेट बारेमा आफ्नो ऊ बारेमा म बताउन चाहँदैन।
अब के हजुरले होइन ठिक छ,
तपाईँ अरू प्रश्न गर्नुहोस्। तपाईँ
प्रश्नैमा सोधेको के अब यो सोच्नुहोस् अलिकति मेरो ज्यान ठुलो छ, म अलिकति बलियो छु भनेर हामी दुब्लो पातलो भएर हेप्न खोज्नु भएको भने भाइ मैले हेपेकै हो भन्नुहोस् होइन, होइन भने त्यो त्यसो धाक नलगाउँदा हुन्छ दाइ।
त्यो मैले त्यस्तो धाक दिएको होइन भाइलाई। तपाईँ अरू सोध्नुहोस् न।
अरू के सोधौँ त? मैले सोधेको कुराको हजुर आन्सरै दिनुहुन्न नि।
तपाईँले राम्रोसँग सोध्नुहोस्, एउटा कलाकारलाई कसरी सोध्ने, कसरी कुन आधारमा कुन तरिकाले सोध्ने, त्यो तरिकाले तपाईँ अब
होइन तपाईँ रिसाउनु भएन नि त दाइ, रिसाउनु भएन। हजुर रिसाउनुहुन्छ एक्कासी, अब खोइ मैले त्यस्तो नराम्रो बोलेको जस्तो पनि लाग्दैन। हजुर नरिसाइकन हजुरले कुराकानी गरिदिँदा चाहिँ के हुन्छ के? हजुर के हजुरलाई रिसाएर मात्रै कुराकानी गर्न आउँछ?
होइन, त्यस्तो होइन।
तपाईँले यतिखेर त सोच्नुभयो यो त हाम्रो यो इन्टरभ्यू हो, कुनै फिल्मको सिन पनि होइन, यहाँ तपाईँले एक्टिङ देखाउनु पर्ने। हजुरलाई मैले राम्रोसँग बोल्दाखेरि अब हजुर बोल्न चाहन्न भन्नुहुन्छ, अब योभन्दा बढी मैले के भनौँ त? उहाँको भिडियो अब खिच्नलाई भनेर हामी उहाँबाट दुःख गरेर यहाँसम्म आयौँ, भिजेर आयौँ, अब उहाँ हामीसँग बोल्न चाहनुहुन्न। अब इन्टरभ्यूमा बसिसकेपछि बिचबाट प्रश्न यस्तो सोध्यो भनेर भन्नुहुन्छ भने हामीले उहाँलाई कसरी सोध्ने त नि? हामीले अहिलेसम्म जति सिकेका छौँ सायदै हामीले नराम्रो बोलेका पनि छैनौँ, राम्रो बोलेका छौँ।
होइन, मैले तपाईँलाई नसोध्नै भनेको होइन, त्यो प्रश्न नगर्नुहोस्, अरू गर्नुहोस्।
तर यसरी त हजुरलाई नराम्रो हुन्छ नि, हजुरलाई धेरै माया गर्ने दर्शकहरू हुन्छ, उहाँहरूले
मैले धेरै धेरै मिडियाका साथीहरूले भनिसकेँ, मलाई यो बारेमा कुनै प्रश्न नगर्नुहोस्, अरू गर्नुहोस्।
होइन त। अब तपाईँको व्यक्तिगत जीवन बारेमा त अलिकति जो पनि जोडिन चाहन्छ नि, तपाईँको बारेमा बुझ्न चाहन्छ नि त, त्यो सोद्धाखेरि तपाईँ त्यति धेरै एग्रेसिभ हुनुपर्ने कारणै छैन कि दाइ। हजुरलाई धेरै माया गर्ने दर्शकहरूले हेरिराख्नु भयो होला, उहाँहरू त अहिले ओहो यो दाइ त कति घमण्डी रहेछ, वेट सोद्धा पनि यस्तरी ठुलो जवाब दियो भनेर कति नराम्रो लाग्यो होला तपाईँको फ्यानहरूलाई। यसरी त तपाईँलाई गाह्रो हुन्छ नि त दाइ। अब
ल ठिक छ, मैले तपाईँको कुरा माने है, माने, तर अरू प्रश्न गर्नुहोस्।
मान्नुभयो? मान्नुभयो? अरू प्रश्न गर्नुहोस्, अरू प्रश्न गर्नुहोस्। होइन दाइ र हामीले चाहिँ एउटा रमाइलो मात्रै गरेका हौँ, यसलाई नराम्रो लिनु होला नलिनु होला। मैले जे सोधेको छु रमाइलो मात्रै, रमाइलो मात्रै, जस्ट किडिङ, जस्ट किडिङ भन्नुभएको छ त।
दर्शकहरूले हाम्रो यो एउटा होइन रमाइलो जस्ट किडिङ, त्यो अन्यथा नसोच्नुलाई दर्शक होइन।
अन्यथा नलिनु, हामी जस्ट रमाइलोको लागि मात्रै, नत्र दाइले त मेरो क्वेसनको आन्सर दिइराख्नु भएको छ। अझ दाइ कता कता बिचमा हाँस्नु भएको थियो, नभए त अझ रियल हुन्थ्यो। दाइ यही रूपमा एउटा कडा रूपमा मैतिर फर्काएर ए भनेर एउटा डायलग दिनु त।
डायलग हाम्रै के भन्छ त्यो सिरियलको बोलाउ त, अस्ति हामी खेलेको थियौँ पूर्व पूर्वमा है त, डायलग पुरै बोल्ने।
ओके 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 ओके, जति आउँछ हजुरलाई याद गर्न सक्ने।
केटा हो, बजारमा मेरो नाम बेचेर कसले हेराफेरी गरिरहेछ, विचार गर। कहाँ बस्छ त्यो? आकाश पातल धरती यमलोकमा भए पनि त्यसलाई खोजेर ल्याऊ। आज भोलि त बजारमा मेरो नाम पुरा माटोमा मिलेको छ।
शङ्कर भोलेनाथको कसम, अब त मलाई त्यसको शरीर मर्दी खोलामा टाउको झोलामा चाहिन्छ, बुझ्यौ केटा हो? पिस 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 पारेर फेरि तिमीहरूले त्यसको टाउको काटेर झोलामा हालेर ल्याउलास्। त्यो काम तिमीहरू जस्तो भाँडा बुढेको होइन, म जस्तो साहसी डनको हो।
ए बाबा, भयो दाइ, भयो भयो भयो। म त सुरुमा तर्सेँ भने दाइले हे भन्ने बित्तिकै म त यस्तरी तर्सेँ। वाह वाह दाइ, हजुरलाई त माइकको त जरुरतै हुन्न होला है, हजुरको आवाज त डाइरेक्ट क्याप्चर गर्छ होला क्यामेराले त।
ठिक लाग्यो
कोही यसरी दाइ सुरुमा सुटिङको बेलामा हजुरको डाइलग आयो बोल्ने बेला भनेपछि हजुरले डाइलग सुरु गर्नुभन्दा अगाडि कोही यस्तरी तर्सेको ए भनेर तर्सेको छ कि छैन?
छ तर्स त एकचोटि मैले होइन फिल्ममा गर्दाखेरि तर्सेको।
तर्सिन्छ है, तर्सेको थियो। दाइ कति खाना कति टाइम खानुहुन्छ?
खानामा दुई टाइम हो, खास गरी म ब्रेकफास्ट पनि खाँदैन, खाजा चाहिँ कहिलेकाहीँ।
दुई टाइम मात्रै, ब्रेकफास्ट पनि खानुहुन्न? दाइ पहिलेदेखि तपाईँ बच्चैदेखि मोटी मोटो हो कि पहिला पातलो हुनुहुन्थ्यो, बिचमा अलिकति बिरामीले यस्तो भयो कि के भएको दाइ सुरुमा त्यो चाहिँ के भयो?
पहिला म दुब्लो पातलो पनि थिएँ, पछि 18-19 वर्षको उमेरमा अलिकति हेभी हुँदै।
दुब्लो पातलो नै हुनुहुन्थ्यो, अलिकति ह्याप्पी हुँदै जानुभयो। भनेपछि यो कलाकारिता क्षेत्रमा कसरी प्रवेश गर्नुभएको थियो केही भन्न सक्नुहुन्छ?
यसमा विशेष गरेर माउसे गुरुङ चिन्नुहुन्छ होइन, हाम्रो ठुलो पर्दा फिल्म उहाँहरू हुनुहुन्छ।
म चिन्छु।
अनि घरबेटी बा भन्ने टिभी सिरियलमा खेल्ने उहाँ हुनुहुन्छ नि, राजविकास, उहाँहरूको अनुरोधमा
उहाँको अनुरोधमा तपाईँ छिर्नुभयो। कति वर्ष भयो दाइ अहिले कलाकारिता क्षेत्रमा चाहिँ?
छिरेको त अब निकै भयो होइन।
निकै भयो।
अब आफू विदेशतिर लागियो, विदेशतिर लाग्दा त्यसमा धेरै ग्याप भयो, त्यसले गर्दा अहिले फेरि बिस्तारै अगाडि बढ्दैछ।
विदेश। जस्तै अब दाइ सानोतिनो सानोतिनो टोयलेटहरूमा त तपाईँ अटाउन पनि एकदमै गाह्रो हुन्छ होला, कहिलेकाहीँ यस्तो अप्ठ्यारोमा पर्नु भएको छ, एकदमै आफूलाई गाह्रो भइराखेको छ होइन, जानुभयो अनि
पर्छ पर्छ पर्छ। म कुनै कुनै सुटिङ जाँदा होइन, अहिले अब गाउँतिर, अब यतै पोखरातिर पनि भनौँ न, टोली सानो हुन्छ, छिर्न गाह्रो होइन, ढोका बन्द गर्न गाह्रो, खोल्न गाह्रो, त्यो कहिलेकाहीँ ढोका खुल्लैमा
हजुर खुल्लैमा चाहिँ होइन। अनि नर्मली तपाईँ कतै होटलमा बस्नु पऱ्यो भने बेडले हजुरको साइजलाई भ्याउँछ त दाइ, ठुलो चाहिन्छ होला नि त बेड त फेरि
ठिकै छ, भ्याउँछ, ठिकै छ।
भ्याउँछ है भन्दाखेरि त्यस्तो ढोकामा छिर्नलाई टोइलेटमा अलिकति गाह्रो त्यस्तोमा चाहिँ धेरै पर्नु भएको छ।
कुनै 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 ठाउँमा हुन्छ, धेरै न प्रायः जस्तो त ठिकै हुन्छ, कुनै कुनै ठाउँमा।
ठिकै हुन्छ। कहिलेकाहीँ ट्याक्सीमा सेयर गरेर जाँदाखेरि कसैले पर्नु भएको छ किन सेयर गरेर?
सेयरमा म जहिले पनि अगाडि हो, सिट पछाडि सार्ने अनि बस्ने सार्ने, नत्र पछाडि बसेर निस्किनै गाह्रो, निस्किनै मिल्दैन, पुरा खुट्टै नअटेर है।
अगाडि नै हो, सिट पछाडि सारेर बस्ने, खुट्टै नअटेर। बाबा हजुरले यो कपडाहरू चाहिँ आफूलाई चाहिने कपडाहरू दाइले डाइरेक्ट कम्पनीबाट अर्डर गर्नुहुन्छ हो कि अथवा साइज नै कुनै एउटा ठाउँमा चिन्नु भएको छ त्यहीँ बोला लिएर आउन पठाउनुहुन्छ, के गर्नुहुन्छ?
कोही यतैतिर फिटिङ गर्छ, सिलाउँछ होइन।
प्रायः जसो सिलाएकै लगाउनुहुन्छ।
नत्र धेरै जसो म हङकङ होइन, आफ्नो आइडी भएको नाताले जान्छु म, त्यो 3 सालमा इन्ट्री हुनुपर्छ, त्यति बेला चाहिँ म उतैबाट ल्याउँछु।
ए सबै बाहिरबाट लिएर आउनुहुन्छ।
हजुर।
यहाँ त फिटै साइज अब कि बनाउन दिनु पऱ्यो होइन भने त तपाईँको साइज यहीँ सिलाउनु भएको थियो।
यो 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 पठान चाहिँ यहीँ सिलाएको, एउटा भाइ चाहिँ चिनेको, उसले जस्तो हो भने त्यसरी नै त्यही। यो चाहिँ म यो चाहिँ यो ओभरको चाहिँ मैले कोरियाबाट ल्याएको है, अहिलेसम्म छ।
घाँटीमा पनि थुप्रै लाउनु भएको छ दाइ? कोरियाबाट, ओहो मेड इन कोरिया, तातो रहेछ। भित्र केही थोरै लाउनु भएको छ दाइ, यो यसको अर्थ चाहिँ के केही छ कि अथवा यो जस्ट हजुरको गेटअपको लागि अलिकति?
मैले अघि भने नि मेरो गेटको लागि अनि अरू मान्छेभन्दा छुट्टै अलि युनिक देखियौँ भनेर,
हजुर। भनेपछि दाइ म्यारिडै हुनुहुन्छ, दुईजना बच्चा बच्ची पनि छ?
किन म्यारिड जस्तो देखिँदैन र,
म्यारिड जस्तो होइन, मलाई त सानै जस्तो लाग्छ अरे कि, सानै भर्खरको जस्तो लाग्छ। भनेपछि छोराछोरीको रियाक्सन कस्तो हुन्छ हजुरप्रति?
के नर्मल
नर्मल है, केही पनि छैन त्यस्तो?
त्यस्तो सधैँ। अब कहिले झगडा देख्दा अलिकति मान्छेलाई ओहो कस्तो खालको कस्तो होला यो मान्छे, यो भित्रदेखि कस्तो होला, बाहिर यस्तो छ भन्ने हुन्छ। आफ्नो घरमा त अब सधैँ देखिरहेको, अब त्यो केही हुँदैन।
दाइ म जस्तो मान्छेलाई त हजुरले यहाँ समातेर एकै हातले उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न? जुरुकै सक्नुहुन्छ? सक्नुहुन्छ होला है,
पहिला अलि उ गर्दा सक्दैन, अहिले चाहिँ अलिकति हेल्थले चाहिँ अलिकति उ गर्दै भने अहिले चाहिँ त्यो जिम सिम गर्नु पनि मिल्दैन, डक्टरले ब्यान गरिदियो, नगर्नुहोस् रेस्ट गर्नुहोस् भनेर।
अलिकति भ्याउँदैन। ए रेस्ट नगर्नुहोस्।
अनि
कुनै प्रेसर सुगरहरू त्यस्तो केही छ?
अहिले छैन त्यस्तो खासै।
त्यस्तो केही पनि छैन। ज्यान जति जे भए पनि कपाल चाहिँ यङ बनाउनु भएको छ दाइले। एकचोटि यो आफ्नो कपाललाई यता उता फर्केर यसो देखाइदिनु न क्यामेरामा, पुरा टक्क यताबाट हेर्नु न, चट्ट खतरा आइरहेछ।
पुरै ठाडो।
भनेपछि खतरा छ त। कस्तो खुसी लाग्यो आज दाइसँग भेट भएको छ। सायदै तपाईँले हेर्नुहुन्छ होला उहाँलाई टिकटकमा पनि निकै फ्यान पनि छ, हजुरले पनि हेर्नु होला। दाइ टिकटकमा हजुरको नाम के छ एकचोटि भन्न चाहन्छु, तपाईँको फलोवर्स बढ्छ नि फेरि।
खास खास मेरो नाम चाहिँ मिन पुन मगर होइन, र अहिले चाहिँ मेरो चाहिँ मिङ मिङ, यसै नामले म अब पुरै दुनियाँभर के हो नेपालमा
हजुर, मिङ मिङ दुनियाँभरि चिनिन चाहन्छ, दुनियाँभरि चिन्न चाहनुहुन्छ, किनकि दुनियाँभरि दर्शकहरू बस्नु भएको छ, सबैले आफ्नो ठाउँबाट हेर्नुहुन्छ, दुनियाँभरि चिनिनुहुन्छ। अब एउटा अर्को डाइलग सुन्छौँ, अलिकति नर्मलमा है, फेरि म डराउँछु।
नर्मलमा एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मैले मायालाई ताकेको।
हजुर। ओहो, मायाले ताकेको। दाइले बन्दुकको नाल चाहिँ कहिलेकाहीँ मायाले ताक्नु भएको छ कि छैन?
त्यस्तो खास छैन,
कुनै प्रोग्राममा जानुभयो, स्टेजमा आफ्नो पर्फर्मेन्स गर्दै हुनुहुन्छ, अनि तल झरिसकेपछि कुनै केटीले आएर म यताउता कुनै प्रस्ताव अथवा त्यस्तो केही भएको छ कि छैन अहिलेसम्म?
नो वे, मसँग त डराएर भएको छ सबै, के गर्नु।
मन पराउँछु भनेर सबै डराएर भएको छ। नजिकै बच्चा बच्ची त नजिकै पर्दैन होला,
केटो अलि मसँग अलिकति ऊ नै छ, डराउँछ।
अलिकति डराउने छ। तर तपाईँ जतिको हेर्दाखेरि डरलाग्दो हुनुहुन्छ, तर त्यति डरलाग्दो त हुनुहुन्न नि तपाईँ, होइन? वास्तविकता तपाईँको के छ?
म एकदम भित्रदेखि सफा मनको, कमलो मनको।
सफा मनको, कोमलो मनको हुनुहुन्छ। कोमलो मन भनेपछि त अब फेरि धेरै कोमलो हुनुभयो भने सबैले हेप्ला नि फेरि दाइ अलिकति।
त्यो त मान्छेले आफ्नो व्यवहार अनुसार हो।
त कहिलेकाहीँ बाटोमा जाँदा झगडा पर्न थाल्यो मानव अब भनेपछि झगडा परेको छ कि छैन अहिलेसम्म तपाईँको रियल रूपमा यो ज्यान यो गेटअप हुँदाखेरि के रियलमा परेको छैन?
परेन, आफूभन्दा ठुलो सानो सबैले दाइ दाइ नमस्ते गर्छ, अब के कसरी फाइट कसरी लड्ने अब।
ठुलोले पनि नमस्ते, सानोले पनि नमस्ते।
सबैको दाइ हो म पोखरामा, ए टु जेड सबैले दाइ यसो अनुहार चाहिँ म आफूभन्दा बुढो पनि छ, दाइ हुन्छ, तर त्यो एउटा रेस्पेक्ट हो नि।
पोखरामा सबैले
के मलाई त्यस्तो मनमा ए मलाई यस्तो हो भने यस्तो त्यस्तो लाग्दैन, मलाई खुसी लाग्छ
रेस्पेक्ट, त्यो रेस्पेक्ट पनि भयो, एकदमै खुसी पनि लाग्छ, नलाग्ने त कुरै भएन।
एकदम एकदमै।
यो भइरहँदाखेरि कुनै एउटा सुटिङको रमाइलो क्षण जुन तपाईँलाई सदैव याद आइरहन्छ, कुनै एउटा रमाइलो क्षण त्यस्तो केही छ जहाँ चाहिँ अलिक एकदमै रमाइलो भएको थियो, अचम्म भएको थियो?
त्यस्तो त खासै छैन। हाम्रो यो चचोई मुभीको लागि सुटिङमा मार्चमा जाँदा चाहिँ हिउँमा खेल्नु पाउँदा होइन, ठाउँ ठाउँमा बाटो भत्किएर हिउँले बाटो पुरेर कतै ठाउँ बाटो बनाउने, त्यति बेला चाहिँ रोकिँदै रहन्छ, खुब रमाइलो भयो। विशेष गरी यो लेटे यो तल त्यो हिउँमा चाहिँ मजाले खेल्नु पाइयो कि बाटो बनाउँदै थियो, बाटो बन्द थियो, त्यो चाहिँ एकदम खुसी लागेको थियो, त्यो चाहिँ म बिर्सिन सक्दैन त्यो।
एकदमै बिर्सन सक्दैन। दाइ कसैले तपाईँ बाटोमा हिँडिरहँदाखेरि कसैले एकदमै कुरा काटेर अथवा केही प्याचै भनेको तपाईँले सुन्नु भएको छ कहिले? तपाईँको बारेमा कमेन्ट, नराम्रो कमेन्ट गर्दाखेरि
त्यस्तो छैन, त्यस्तो
त्यस्तो सुन्नु भएको छैन? छैन पनि।
छैन
भनेपछि एउटा अझै कडा रूपमा एउटा डाइलग दाइ
हो। सोध्नुपर्छ कि कुन बोल्नु, म प्रिपेयर भएर आएन, यो बोल्छु ऊ बोल्छु, तपाईँले यो सोध्नु लाउने थाहा भएन।
अलिकति झ्याप्पै याद आउने अथवा बनाउन सक्नुहुन्छ भने आफै बनाउँदा पनि हुन्छ।
ए केटा, तैँले म यति ठुलो मान्छे सेलिब्रेटीको लागि यत्रो यत्रो क्यामेरा लिएर मलाई इन्टरभ्यू लिन आउने, अर्कोचोटि भैँसी जत्रो क्यामेरा लिएर आउनु, बुझ्यो? म भैँसी जत्रो चाहिँ मलाई अघिदेखि मलाई चित्त बुझेको छैन।
भैँसी जत्रो क्यामेरा
प्रश्न पनि के के हो के हो म बुझ्नै सक्दैन। मैले प्रश्न नगर्नु भन्यो, झन् त्यही प्रश्न गरिरहेको छ। अब आइन्दा यस्तै हो भने म अर्कोचोटि आउने छैन फेरि इन्टरभ्यूको लागि, बुझ्नुभयो?
सधैँभरि हामीले सुन्न पाऊँ दाइ, सधैँभरि तपाईँसँग यसरी आएर पोखरा आएको बेलामा भेटघाट गरेर कुराकानी गर्न पाऊँ। तपाईँलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ, सम्पूर्ण माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म जहिले पनि यो भनिरहेको छु होइन, हाम्रो जति पनि दर्शकबिनहरू छ, नेपाली मुभी हेर्ने, सिरियल हेर्ने, उहाँहरूले चाहिँ जहिले पनि आफ्नो मातृभूमि भनेको फिल्म सिरियललाई माया गरिदिनु होला होइन, हामी कलाकारहरूलाई माया गरिदिनु होला। फिल्ममा तपाईँले यसो गर्दै जानुभयो भने हाम्रो पनि होइन काम गर्ने इच्छाहरू जाँगरहरू बढ्दै जान्छन्। हामीले कति दुःख कष्ट गर्नुपर्छ, घाम न पानी न हुरी न हिउँ, कति आफ्नो समयलाई आफ्नो अमूल्य समयलाई पनि एकतिर राखेर दर्शकहरूको लागि ठुलो मिहिनेत गरेर गर्छु कि म मात्र होइन, हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ, जति अब जुनियर सिनियर जति पनि हुनुहुन्छ, धेरै दुःख गर्नुपर्छ। त्यसैले तपाईँले एकदम माया गरिदिनुहोस्, विदेशी फिल्मलाई मात्र होइन, हेर्नुहोस् विदेशी फिल्म पनि, तर नेपाली फिल्ममा पनि माया गरिदिनुहोस्।
तर नेपालीलाई पनि
म तपाईँलाई यही भन्न चाहन्छु, हामीलाई कमेन्ट गर्नुहोस् होइन, कस्तो भइरहेछ, सिरियल होस् या फिल्म होस्, नराम्रो छ भने नराम्रो भन्नुहोस्, राम्रो छ भने राम्रो भन्नुहोस् होइन।
हो।
त्यसो गऱ्यो भने हामीलाई पनि थाहा हुन्छ ए यहाँ होइन।
धेरै राम्रो हुन्छ, धेरै राम्रो। उहाँले भने जस्तै विदेशीलाई मात्रै माया नगरेर नेपाली एउटा अर्ग्यानिक चिजलाई पनि माया गरिदिनु होला भन्नुभएको छ। साँच्चीकै एउटा कलाकार भइसकेपछि आफ्नो चिजहरूलाई पनि माया गर्नु होला भनेर चाहिँ भन्नु नराम्रो पनि होइन, राम्रो पनि, दर्शकहरूले माया पनि गर्नुभएको छ। अब दाइ अन्तिममा तपाईँ बाटोमा हिँडिरहँदा कोही मान्छे जबरजस्ती आएर दाइ एउटा फोटो, दाइ एउटा फोटो भनेर लाइनै लागेको कहिले छ त्यस्तो?
त्यो त धेरै छ, तर म त्यस्तो आफूलाई म बिग फ्यान हो, तपाईँ के के भन्नुहुन्छ उहाँहरूले होइन, मलाई खुसी लाग्छ।
धेरै छ है,
उहाँहरूले म आफ्नो जतिसुकै बिजी भयो भने उहाँहरूले दाइ एकचोटि भन्नुहुन्छ, म एकदम खुसी लाग्छ कि म उहाँहरूको इच्छा अपुरा गर्न चाहन्न, सधैँ पुरा गर्न तत्पर छु।
खुसी लाग्छ।
कतिजना अब मसँग अब फोटो क्लिक गर्ने इच्छा हुँदा जान जान भन्न भन्न गर्न भन्ने देख्छु मैले, देख्यो भने आऊ किन डराएर आऊ न खिचौँ होइन भन्छु। कतिजना त्यत्तिकै डराएर केटीहरू हुन्छ केटा, तर मैले ओके नो प्रब्लम आउनुहोस् लिनुहोस्, म सबैसँग अब राम्रो व्यवहार गर्न चाहन्छु, राम्रो होइन।
ओके, राम्रो गर्नुहुन्छ, साँच्चै लाग्छ पनि हामीलाई। आजलाई म यति नै भन्न चाहन्छु। हामीले दाईको अर्को एउटा एपिसोड पनि तपाईँको माझ ल्याउनेछौँ। दाई आउनुभयो, हाम्रो आग्रहलाई स्वीकार गरेर यो पानी परेको मौसममा पनि यहाँ आएर हामीसँग थोरै कुराकानी गरिदिनु भयो, आफ्नो कलाहरू हाम्रो दर्शक सामु पोखिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरू पनि अब तपाईँहरू चारजना आउनुभएको रहेछ बहिनीमा है, हिजोको त्यस्तो झरीमा पनि केही अब सुमिन भाइ हामी पोखरीले कलाकारहरूले भेट्न आउनुभयो, त्योभन्दा ठुलो अरू खुसीको कुरोहरू के हुनसक्छ। तपाईँहरूले त्यत्रो दुःख गरेर आउनुभयो, अहिलेसम्म हामीले त्यसरी काठमाडौँदेखि हाम्रो लागि भनेर पनि त्यसरी कोही पनि आउनुभएको छैन कि तपाईँहरू आउनुभयो धेरै खुसी लागेको छ। अरू बेला पनि तपाईँले हामी काठमाडौँ आएको बेलामा यहाँको बोलाउनु भएको छ, हर बखत हर समय हामी तयार छौँ तपाईँहरूलाई हेल्प गर्न है।
एकदमै एकदमै दाइ, हस्, thank you so much दाइ, thank you, thank you, thank you.